फायर लाइन सकेको हो र सर? ओहो, हामी टुचनमा गइरहेका छौँ। मेरो आवाज दिपेश सर र म कति टाढो छ, हामी यहाँदेखि हिँड्यौँ। यो टुचनसम्म त जोडिसकेको होला होइन सर? पाइप के छ, जोडेको छैन?
हो, टुचनसम्म सकिया होला।
जोडिसकेको होला, तर यता चाहिँ जोडेको छैन। यो भाग 2 भन्छ यसलाई। यसरी छ। एक वर्ष अगाडिको चाहिँ पहिलो पाइप चाहिँ
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। एक वर्ष
जोडेको छ भने चाहिँ दोस्रो जोडेको छैन।
हाम्रो गौरी खोला तर्फबाट जङ्गल टुचन तान्ने काम चाहिँ भइरहेको छ भन्ने जानकारी यति बेला हामीलाई प्राप्त भएको छ।
जोडेर धरानतर्फ लाने काम भइरहेको छ।
पाइपै पाइप जाँदैछौँ हामीदेखि
यो जङ्गलमा, घना जङ्गलभित्र हामी छौँ।
लाइन र जसो जसो जस्तै यिनीहरूको यस्ता भिडियोहरू थुप्रै ठाउँ हामीले रिपोर्टिङ गर्न सक्ने र ठाउँहरू छन् होइन, तर त्यहाँभन्दा पनि यो चिजलाई हामीले धेरै
त्यतिखेर आहा, ल सम्म ठाउँ आइपुग्यो, सम्म ठाउँ।
र जो श्रमदानबाट निर्माण भइरहेको छ यो दोस्रो श्रम आयोजना हो।
यो जङ्गल हेर्दा बसौँ बसौँ जस्तो लाग्ने ठाउँ।
र लाखौँ लाख बस्नुहुने सम्पूर्ण दाताहरूले सौजन्य गर्नुभएको पाइपले सहयोगले
यतातिर यो बिचमा, जङ्गलको बिचमा पाइप जोड्दै जोड्दै धरानतर्फ लगिएको छ भने हामी खोल्सामा गइरहेका छौँ। भिरमा जहाँ टुचन लाउने ठाउँ छ त्यहाँसम्म हिँडिरहेका छौँ।
किनेको छ अथवा कहाँ कसरी विस्तार भइरहेको छ भन्ने विषयवस्तु देखाउनु पर्छ भन्ने हिसाबले पनि हामी त्यति बेला यसरी आइराखेका छौँ भने
ओहो, पाइप माथितिर गयो। पछि हामी
हामीले निकै पर पर्नुपर्ने छ। बाटो यो रहेछ।
आहा, त्यहाँ त तिनवटा पो छ त पाइप त, तिनवटा चारवटा पो छ त।
रहेछ टुचनको लागि।
यस्तो छ यो खानेपानीको गोहो।
दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ पुरानो पाइप
ल ठ्याक्कै यहाँ चारवटा पाइप देखियो। यो किन चारवटा पाइप राखेको छ त? यहाँ हेरौँ। ए यहाँ वास आउट रहेछ, त्यही भएर पनि होला यो वास आउट
यो खोलाको लागि टुचनको लागि राखिएको पाइप रहेछ यो चाहिँ।
गर्ने ठाउँ छ यहाँ चारवटा। ओहो,
यो जुन चाहिँ छ एउटा सहरी खोला, यो खोला पानीको क्रसिङ गर्नको निम्ति टुचनको लागि राखिएको पाइप रहेछ यो।
यो आहा, यहाँ मैले टुचन बाँधिसकेको रहेछ नि त होइन? टुचन ल
कुन चाहिँले यहाँ पिसाब गरेको थियो फेरि
यो ठाउँमा पनि टुचन बाँधेको छ। टुचन लगाएको छ भने फेरि अब अर्को टुचन लाउनु बाँकी छ, यहाँ अर्को टुचन लाउनु बाँकी छ। हामी योभन्दा पनि अझ पल्लो खोलामा हिँडिरहेका छौँ। के छ अवस्था पल्लो खोलामा? टुचन यसरी लाउँछ,
अप्ठ्यारो छ।
त्यति सजिलो छैन यो यति माथिदेखि टुचन बाँधेर ल्याउनु यसरी त्यति सहज छैन, सजिलो छैन। दर्शकबिन, आज टुचनमा के के कस्तो काम भइरहेको छ यो जानकारी गराउनुको लागि म यहाँ आएको छु। यो भिरपाखा, यो जङ्गलमा धरानमा कहिलेतिर खानेपानी पुग्छ हेर्दै गर्नुहोला। हामी कहाँसम्म आइपुग्यो त्यो जानकारी गराउनुको लागि यहाँ आएका छौँ। पारी पुगिसक्नु भएको छ साथी, म वारी छु, एक्लै छु। यो त्यति सहज छैन, सजिलो छैन यो जङ्गलमा हिँड्नुलाई। कति मान्छेले भन्छन् कोकाहाको पानी स्टोनबाजी भन्छन्, तर यथार्थ त हामी छौँ। कहाँ के कसो भइरहेछ भन्ने कुराहरू हामीले स्थलगत रूपमा आएर यो भिरपाखामा आएर हामीले रिपोर्टिङ गरिरहेका छौँ। तपाईँहरूले पनि हेरिराख्नु भएको छ। तर ती पापी असतीहरूले किन यसो भन्छन् त, नाटकीय हिसाबले भन्छन्, तर जे छ यथार्थ हामीले जानकारी गराइरहेका छौँ, देखाइरहेका छौँ। त्यति सजिलो छैन यो रिपोर्टिङ गर्न, यो जङ्गलमा आएर त्यति सहज छैन यो जङ्गलमा आएर यस्तो भिडियो देखाउनुको लागि। तर पनि हामी पछि हटेका छैनौँ, जे छ त्यही देखाउन लागिरहेका छौँ, देखाइरहेका छौँ, कोसिस गरिरहेका छौँ हामी। यो जङ्गलमा श्रमदाताहरूले पाइप तान्नुभयो, तर त्यति सजिलो छैन। यो पाइप तान्नलाई पनि बिना शर्त, बिना सरकारको बजेट, आफ्नै बलबुतो लाएर श्रमदाताहरूले पाइप तानेको यो खानेपानी पाइप धरान जनताहरूले आफै खान र धरान जनताहरूले खुवाउनको लागि सबैजना लागेर यसरी काम भइरहेको छ। भनेदेखि यस्तै छ अवस्था। यो भिर पाखामा काम गर्नु त्यति सहज सजिलो छैन। यो डाँडामा फेरि यतातिर गइरहेको छ। आहा, पारी पो कराउँदैछ क्या, यहाँ त होइन रहेछ, नजिकमा होइन रहेछ। होइन कता हो? हेलो, ओहो पारी कराउँदैछ, म वारी नै छु अझै पनि। निकै टाढो छ। अब कति बेला पुगिन्छ त्यहाँ, काम गरिराखेको होला। कहाँ हो, कहाँ टुटन, कहाँ हो? पारी कराउँदैछ दर्शकबिन, पारी यो नजिकमा छैन, पक्कै पनि म नजिकमा छैन यो। हेलो, आहा यस्तो छ, म पाइपै पाइप हिँडिरहेको छु है त। ओइ ओइ झन्डै गइयो। यसरी तारहरू बाँधेको छ रुखमा। अय्या अय्या सी, हामी यसरी गइरहेका छौँ। यो खोला खोल्सी यहाँ पनि बाढी पहिरो आयो भने पक्कै पनि लान्छ, त्यसैले त यसरी रुखमा बाँधिएको छ। हेर्नुहोस् यो खोला, यो कुन खोला हो थाहा छैन। पाइपहरू यसरी बाँधेको छ। यहाँदेखि भिर पाखा बाढी आयो भने पक्कै पनि यो रहँदैन होला, तर यसलाई सुरक्षित गर्नको लागि, संरक्षण गर्नको लागि सबैजना टुचनहरू बाँध्ने काम भइरहेको छ। यस्तो डोरी रुखमा यसरी बाँधेको छ। दर्शकवृन्द, म यो घना जङ्गलमा आएको छु। यो घना जङ्गल रहेको छ। चिसो चिसो थियो धरानमा हिँड्दा, तर आज यहाँ असिन र पसिन भइएको छ। म पक्कै पनि यो जङ्गलमा के कस्तो काम भइरहेको छ यो पाइपहरूमा म तपाईँहरूलाई देखाउन लागिरहेको छु। त्यसको लागि म यहाँ आइपुगेको छु। यो घना जङ्गलमा त्यति सजिलो छैन भिडियो गर्ने भन्छ है, भिडियो गर्नलाई त्यति सजिलो छैन। यो आफैलाई पनि अप्ठ्यारो, हिँड्नुलाई पनि गाह्रो। त्यसैले म के कति काम भइरहेको छ, टुचनहरू कहाँ कहाँ भइरहेको छ, अब धरानमा कहिलेतिर धरानमा पानी आउँछ, अहिले कहाँ आइपुग्यो कोकाहाको खाने पानी भाग 2 दोस्रो भाग कहाँ आइपुग्यो, म तपाईँहरूलाई जानकारी गराउनुको लागि यहाँ आएको छु। यस्तो अवस्था छ। ओहो कहाँ हो? ल यता कराउँदैछ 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 यो। आहा, लु हेर्नुहोस् यो भिरमा, लु हेर्नुहोस् यो भिरमा, यो भिरमा हेर्नुहोस् है त। हो हो, यस्तो छ भिर। यहाँदेखि गइयो भने तल पुगिन्छ।
यति सजिलो छैन। ओइ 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 ओइ, ओहो ओहो, यति सजिलो छैन यहाँ, यति सजिलो छैन। यस्तो छ अवस्था। पारी देखिरहेको छौँ। ल हेर्नुहोस् है, यो पारी कहाँ भने म तपाईँहरूलाई देखाउँछु। यहाँनिर मान्छे हल्लिँदैछ, हेर्नुहोस् यहाँनिर ऊ हिँड्दैछ, हिँड्दैछ मान्छे। ओहो तानो कराउँदैछ, कराउँदैछ। म त्यतातिर लागिरहेको छु। है पाइप चाहिँ आहा यस्तो छ, भिड छ, भिड छ। यहाँ एउटामा चाहिँ पानी बगिरहेको छ, चाहिँ अर्को पाइपमा आएको छैन, जोड्ने काम भएको छ, हुँदैछ पाइप जोड्ने काम। ल आहा, दुईवटा पाइपमा जाँदैछु, एउटा पाइपमा टेक्दै एउटा पाइपमा पक्रिँदै। ल यो खोल्सीमा पनि बाँधेको रहेछ त, हेर्नुहोस् है, यस्तो बाँधेको छ पाइप। यो सबै श्रमदाताहरूले यो जङ्गलभरि पाइप तान्दै तान्दै पारी पुर्याएको छ। धरान पुग्नु बाँकी छ। यो एउटा टुक्रा 6 मिटरको हुन्छ, त्यसलाई 7,000को हाराहारीमा, 7,000को हाराहारीमा पर्छ यो 6 मिटरलाई भने हजारौँ लाखौँ मिटर पर्छ धरान पुग्नुलाई पानी। अनि आज यसरी काम भइरहेको छ। लु कहाँ हो? पारी देखिँदैछ, देखिँदैछ, देखिँदैछ।